बनायो कानमा चाहिँ चेप्दिएको।
गएको मासु।
आइपुगेर राम्रो लाग्यो। हेलो एभ्रिवान, जोरले नमस्ते, welcome back to my channel again. This is me Chunima Magar. So हजुरको साममा फेरि पनि आइसकेको छु। I hope हजुर सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि सो आज चाहिँ म कहाँ कहाँ आएर भिडियो स्टार्ट गरिरहेको छु भने म चाहिँ अहिले आइसकेको छु हेटौडा। हेटौडा त कटिसकेको छु। हेटौडाको यो के हो यो, म चाहिँ खासमा भन्नुपर्दा म चाहिँ आज रामपुर जाँदैछु, उदयपुर पोखराबाट उदयपुर जाँदैछु। अनि यो चाहिँ मेरो भिडियो आमालाई सरप्राइज हुनेछ। मैले कसैलाई केही भनेको छुइनँ, म आउँछु भनेर भनेको पनि छुइनँ। म कसैलाई नभनिकन जाँदैछु घर। अनि सरप्राइज हुनेछ। सो के कस्तो हुनेछ। अनि म चाहिँ अहिले यहाँ खाना खान रोकेको छ गाडी। अनि खाना खानलाई यो के हो बारा, निजगढ बारा भन्नेमा आएर रोकेको छ। सो अनि अब यहाँबाट चाहिँ खाना खाएर जान पर्ने हुन्छ। अनि मलाई चाहिँ अब खाना रुच्दैन नि त यसरी हिँड्दाखेरि, त्यही भएर पानी किनेँ। अनि त्यहाँ अब के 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 किसिम किसिम खानेकुराहरू छ, त्यही खान्छु। अनि सो जान पर्ने हुन्छ, भर्खरै रोक्या हो। अनि मैले चाहिँ बिहानै म 4 बजे हिँडेको, 4 बजे हिँडेको मान्छे, तर भिडियो चाहिँ स्टार्ट गर्न पाइनँ। सो त्यही भएर बल्ल यति बेला भिडियो स्टार्ट गर्दैछु। के कस्तो हुन्छ हेर्दै गर्नु होला है त। अब चाहिँ म रामपुर जाँदैछु कञ्चनपुरबाट। फतेपुर, यो चाहिँ हाम्रो फतेपुर रहेको छ। म चाहिँ फतेपुरमा आइसकेको छु। हाम्रो फतेपुर चाहिँ हेर्नु ल, फतेपुर। ए भाडा काट्छ। म चाहिँ अहिले रामपुर बजार आइसकेको छु गाइज। राम्रो राम्रो हालिदिउँ है।
हेर्नु न कुन हाल्नु, सबै राम्रै हाल्छ।
नमस्ते अङ्कल, नमस्ते। भयो, खुट्टा पर्दैन। सरप्राइज। नमस्ते अङ्कल,
के का सरप्राइज कुरा गर्ने? अरे ल्याउन हान्नु लु, ल्याउन हान्नु न।
कस्तो लाग्यो मेरो सरप्राइज?
राम्रो लाग्यो आइपुगेपछि,
कस्तो लाग्यो?
आइपुगेर राम्रो लाग्यो।
तरी भइस यार यो त। क्या हाम्रो आन्टी। नमस्ते।
भाग्य मानेन है, सपना हो कि विपना हो? बाटो बन्द भयो अरे, कहिले आउँछ कहिले।
कहाँबाट यसरी यो हुने यो अचम्म हुँदै
सरप्राइज दिन परेन त, कस्ता खानु भन सरप्राइज दिँदाखेरि पनि। आन्टी त कचै फाल्यो अरे। अनि यो छोरी आउँदाखेरि यस्तो तिते गरेर पाक्छ, यहाँ हेर्नु त यहाँ।
आज त यस्तै पाएको।
अनि बेला अगाडि नै भनेको ल्याएर
त्यही त।
सबै रहेछ गाइज। ल के खानुहुन्छ भनिहाल्नु।
किन?
काम कहाँ सुकाइदिनु यो चाहिँ। माइला घर आएर मेरो काम चाहिँ फुलिसकेको छ। यतातिर यति धोइसकेँ, खरायो यसो एउटा कानमा चाहिँ चेपिदिएको कुसन।
झुल पनि टक्क धोइहालेँ। अनि त्यो डल्लाहरू धोइदिएँ। भोगटे हेर्नु कति खानुहुन्छ भोगटे। म यहाँ बोडी पनि देखाइदिन्छु ल। दसैँ आयो तर के गर्नु, हेर्नु त कति धेरै छ बोडी। दसैँ आयो अब खानै पर्यो। सबैजना यो बोडी हेर्दै जान्छन्, आमामा दसैँ आयो के गर्छौ भन्छन्। त्यस्तै हो। अनि यहाँ हाम्रो यहाँ मन्दिर पनि छ।
मुनि ल्याइदिन्छु
गाईलाई पनि दिने हो
गाईलाई हो, गाईलाई अहिले
बिहान हिजो पनि बनाएँ, दिनै
अहिले एकछिनमा। कतिवटा छ हौ?
एकछिनमा भन्दा पनि अहिले अब
खाँदैन।
छैन, अब त पाँचवटा छवटा त छ। यसपालि दसैँ बेच्नुहुन्छ होला भनेको भएन।
केरा यो त कुन खालको केरा हो? इत्रु इत्रु। ए अझै बढ्ने बाँकी।
अनि
यो लामो लामो खालको है यो।
जाजी
जाजी। बोडी त उता बाटोपट्टि थोरै रहेन रहेछ र पो मान्छेहरू बोडी के अरे हेर्दै भन्दै जाँदो रहेछ। अघि त्यहाँ उयो त्यो माझी गाउँको त्यो के अरे भन्दै मामा कि के के भन्दै भन्थ्यौँ नि, अँ मिनाको बाउ उहाँ बोडी देखेर दसैँ आयो के गर्नु, दसैँको बेलामा बोडी भन्दै बिउ चाहिँ लानु पर्ला भन्दै जाँदै थियो।
मिनाको बाउ कसले खानु पर्ला जस्तै।
सबैले आँखा गाडिरहेछ, टिपेर खानु, टिपेर लैजाऊ भनेर त लान्थ्यो होला, भनेको छुइनँ। त्यही भएर
अरू केही नगरे नि बिउ चाहिँ लानु पर्यो भन्दै थिएँ। लानु न भन्दै थिएँ। पछि म जाने बेलासम्म रहे त बरु लिएर जान्थेँ नि।
बुढी ए त्यतिखेर कुहिलिसक्छ तर अर्को फल्छ होला कि। किन आज सेतो बोकालाई के गर्न आयो सेतो साथीलाई। दसैँ दसैँ लाग्यो आजदेखि फुलपाती हाम्रो मतवालीको।
हेर सबै देखाएर यता त
माथिबाट गर्नु न, माथिबाट
सबै मासुको देखाएन
हेर्नुहोस् है गाइजो
तेरो बा आदि
फुलपाती,
सट्ट घुमाएर सबै त्यताबाट घुमाएर आउनु।
फुलपाती हेर्नुहोस्। दसैँ लागेको छ आजदेखि हाम्रो घरमा
जोइ खालालाई त हाल्नु सरलाई हाल्नु हुँदैन।
राँगाको मासु बन्दैछ। बनाउने कतिजना छ यहाँ गर्नुहोस् गाइजहरू? 3 जना छ,
भ्लगरै हुनुहुन्छ क्या, भ्लगरै हुनुहुन्छ क्या?
झ्याम्मै 3 जना रहेछ है मासु बनाउने चाहिँ। म त धेरैजना होला भनेर गर्नु लाग्यो।
सक्यो भने हेर्नु अहिले।
बलत गर्ने मासु
ए यतातिर पाक्दै पनि छ है। ए खानुहुन्छ भनेदेखि आउनुहोस्, म यता भिडियो गर्दै यता पकाउँदैछु, यहाँ पाक्दैछ कराईमा। आउनुहोस् खानुहुन्छ भनेदेखि दिने हो नि। आज फुलपाती हो, कति नै खान्छ ड्याममै 2 पिस दिइहाल्छु।
बात तो सही है।
डुबाएको छैन हौ।
बुहारी छोरो
अब फाल्टै हिसाब गर्नु न त, तल त साउदीतिर हाम्रो 7:45बाट 11:27सम्म, त्यसमा लाइन गएको पनि छ।
देउरानी मासु बनाउने।
11:27देखि उता अनि कति 1:08सम्म।
हेर्नुहोस् है, हेर्नु।